नमस्कार। आज मैले श्रीमद् भागवतको चौथो अध्याय पाठ गर्दैछु। मधुराष्टकम। पहिले मधुराष्टकम कृष्ण भावनामा समर्पित थिए। कृष्ण भावनामा समर्पित कस्तो त मधुराष्टकम भन्दाखेरि कस्तो हुनुपर्छ, मान्छे कस्तो हुनुपर्छ, मान्छेको बोली व्यवहार वचन दृश्य हेर्ने दिन हेराइ हरेक कुराहरूको यहाँ वर्णन गरिएको छ। कस्तो हुन्छ त्यसबारेमा यहाँ वर्णन गरिन्छ। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं बलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपतेरखिलं मधुरं वेणुं दुरो रेणुं मधुरो प्राणिं मधुरं पादौ मधुरौ नित्यं मधुरं सङ्ख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं गीतं मधुरं पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं मधुराधिपतेरखिलं मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं शमितं मधुरं मधुराधिपतेरखिलं मधुरं गुजं मधुरा माला मधुरा यमुना मधुरा विचरं मधुरा सलिलं मधुरं कमलं मधुरं मधुराधिपतेरखिलं मधुरं गोपा मधुरा गावो मधुरा यष्टिं दुरा सृष्टिं दुरा दलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं मधुरं। अब पाठ। श्रुतौवाच अत वैष्णवचितेषु दृष्टा भक्तिमलौकिकं निजलोकं परितै च भगवान् भक्तवत्सल वनमाली गणेश्याम पीतवासा मनोहर काञ्चीकलापरोचिनो लोचनमटकुण्डल त्रिभङ्गलश्रितश्च रुकौतुभुजे विराजित कोटिमन्मस्थलावायो हरिचन्दन चर्चित परमानन्द चिन्मूर्ति मधुरो मुरलीधर आविवेश सुभक्तानां हृदयन् मलिनानि च वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादय तत्कथा श्रवणार्यार्थ ते मूढ रूपेण स्थित तथा जय जया राभो रसपुष्टिरलौकिकीं चूर्णपरशु न विष्टे च मुसङ्गौरवो यत् तत्सवासं तीर्थस्थानं देहेगेहात्मा विस्मृते दृष्टा च तन्मया भाष्यं नारदो वाक्यमर्पितम्। अलौकिकमय महिमा मुनीश्वरा सप्तजन्य विलोकिता मया मूढा षठामे पशुपक्षिणोत्रे सर्वेपि निष्पातनं भवन्ति। अतो निर्लोके ननु नास्ति किश्चितैश्च शोधाय कलो पवे अगो गवे गविष्णु सकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। के के विशुद्ध्यै वदन्तु मह्यं सप्तायज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीन मार्ग। कुमारोवाच ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचारता वियाम विमार्गगा क्रोधाग्नि तथा कुटिलाश्च कामिन सप्तायज्ञेन कलो पुतिन्ते पुनन्ति ते। सत्येन हीना पितृमातृ दोष तस्किण कुला श्रमधर्म विर्जिता एदाम्बिका मत्सरिणोऽपि हिंसिका सप्तायज्ञेन कलो पुनन्ति ते। पञ्चोग्रस्ता प्लक्षकारिण दुरापिशाचा इव निर्दयाश्चै ब्रह्मसुपुष्टा व्यभिचारिकाण सप्तायनेन कलो पुनन्ति ते। कायेन वाचा मनसापि मनसापि भक्तं नित्यं कुर्वन्ति सटाहटे नरे परस्य पुष्टा मिलिना दुराशयाय सप्ताहेन अलेन कलो पुटन्ति ते। अत्रेति कृति यास्मिति आसं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। तुङ्गभद्रातटे पूर्वं मुवत्पन्न स्मृत्वं यत्र वर्णासो धर्मेण सत्यकर्म तत्परा। आत्मदेवपुरे तस्मिन् सर्ववेद विशारद श्रुततस्मतिशुर्मिणिधिय इव भास्करम्। भिक्षुक वित्तवान् लोके तत्प्रिया धुन्धुली धुन्धुली स्मृता सुवाक्या स्फिका नित्यं सुन्दरी कुशलोद्भवा लोकवार्ता रता कुरा प्रयासो बहुजास्विका सुरा च गृहक्षेत्रेषु कृपणा कलह प्रिया एवं नैव सतो प्रणम्य दम्पत्यो रममाणयौ कम अर्था कामस्तयो राजन् सुखाय गृहादिकं पश्चात्म समारब्धा ताप्यं सना शतनये तवे गोभु हिरण्यवासांसि दैने भिक्षु यच्छ तत्सदा। धनार्थ धर्ममात्रेण धर्ममार्गेण ताभ्यं नीति तथापि च न पुत्रो नापि वा पुत्री ततश्चित्तातुरो मृषम्। एकदा सदिजो दुःखात् गिर्यं तत्त्वा वनं गत मध्यातिर्शोति जता जातत्रस्दा समुपेयिवान् पीत्वा जलं निष्णस्तु प्रजा दुःखेन कर्षितम्। मूर्धापि तत्रैव सन्न्यासी कथितात् गत दृष्टा पिता जलं तं तु विप्रो यातश्च दिदिकं नत्वा च पादयस्तैश्च निश्चय संस्थितं पुरं यतिरौवाच कथं रोदसी विप्रं तं कान्ते चिन्ता बलीयसी। वदतं सत्वरं मायं स्वस्य दुःखस्य कारणं। ब्राह्मणोवाच किं ब्रह्मेवि ऋषे दुःखं पूर्वपापेन सञ्चितं मदीया पूर्वजातेशं कभूष्णमुपभुज्यते मद्दत नैव गृह्यन्ते प्रीता देवा द्विजातयम्। प्रजा दुःखेन शून्येऽहं प्राणैः तु मिमागं गतं दिग्वीतं प्रजाहीनं दिग्वीहं प्रजा विना दिग्जनं च न पत्यस्य दिक्कुलं सन्तति विना। पाल्यते यां मया धेनु सा बन्ध सर्वदा भवे यो माया रोपितो वृक्ष सोऽपि बन्धत्वमाश्रयेत्। यत्फलं मदिगृह्यात् तच्च शीघ्र विनश्यति निर्भाग्य स्थानापक्षो किमतो निवेजीविते नभे इत्युक्तासौ रुदो तस्मै पार्श्वे दुःखपीडित तदा तस्य यदि चेत् करुणा भूतगरीयसी तद्दावलं क्षरमालं च वाचया स भगवान्।
सर्वज्ञता इति पाच्यते प्रमुचै सविस्तरं यति रौवाच मुच्चा ज्ञानं प्रजारूपं बलिष्ठ कर्मणो गति। विवेकं तु समासाद्य त्यज्य संसारवासनं शास्त्रं शृणु विप्रं मया तेद्य प्रारब्धं विलोकितं। सप्तजन्मवधि तव पुत्रो नैव नैव च नैव च सन्तते सगरो दुःखमवापाङ्ग पुरा तथा। रे मुच्याद कुटुम्बांशं सन्यास सर्वदा सुखं। ब्राह्मणोवाच विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि न चोत्यज्यं प्राणं दग्रे शोकमूर्छितं पुत्रादि सुखहीनोऽयं सन्यास शुष्क एव हि। गृहस्थ सारसो लोके पुत्रपौत्रो समन्वति इति विप्राग्रहं द्रष्टा भ्रमय वृक्ष तपोधन चित्रकेतु गर्त कष्टं विधिलेख विमार्जनात् नयास्यासि सुखं पुत्र यद्दा दैव हतोद्यम। अतो हठेन युक्तोऽसि हार्तेन किं वदामह्यं तस्य ग्रहं समालोक्यं फलमेकं सदत्ववान्। इदं वच पन्त्यात्तं तत्तत् पुत्रो भविष्यति। सत्यं शौचं दयादानमेकभक्तं भूतु भोजनं वर्षावती स्त्रीकार्य तेन पुत्रो निर्मल एव मुक्ता गयो ययौ योगी विपस्तु गृहमागत पत्न्या पाणौ फलं दत्त्वा स्वयं यातुस्त कुत्रचित् तरुणी कुटिला तैष सङ्केतदुरुरोधम्। अहो चिन्ता ममोत्पन्ना फलं चाह नभेच्छयम्। फलभक्षेण गर्भं स्यादगर्भेण दरद्वृद्धिदत्ता स्वल्पभक्षं ततो शक्ति गृहकार्यं कथं भवेत्। दैवदृष्टि बजति ग्रामे फलायत गर्भिणी कथं शीघ्रवह्नि वस्यते गर्भस्कुचेन कथमुच्यते के च दागतो गर्भ तदा मे मरणं भवेत्। प्रसूतौ दारुणं सुदुःखं सुकुमारी कथं शये। मम दायां मयि सर्वस्वं नानन्दा संहरे तदा सत्यशौच दिनिमयो दुराराध्य सदृश्यतम्। लालेन लालने पालने दुःखं प्रयुता यश्च वर्तते बन्द्यान् वा विधवा नारी सुखिनी चेति मे मतिम्। एवं कुतर्कयोगेन तत्फलं नैव भक्षितं भक्त्या पुष्टं फलं भक्तं भोक्तिं चेति तयोतिरितम्। एकदा भागिनी तैषा श्रोतगिर्यं स्वेच्छे गता तदग्ने कथितं सर्वं चेतये महती हिमे। दुर्बला तेन दुःखेन यानुने करवाणिकं सभ्रमं गर्भवतेऽस्ति तं दयास्मि मे प्रसूतित। तावत्कालं सगरेव गुप्तानिष्ठ गृहे सुखं वित्तं तं मत्प्रच्छेद यच्छ सत्ये दायिस्त बालकं। पाषाणशिको मृतं बाल इति लोको वदिष्यति तं बालं पोषयिष्यामि नित्यमागत्यते गृहे। फलं प्रयते वैत्यो परीक्षार्थं सम्प्रतं तदत्तचरितं सर्वं तथैव स्त्रीशोभावात्। अथ कालेन सा नारी प्रसूता बालकं तथा आनीय जनको बालं हरम्ये धुन्धुली धुन्धुली ददौ। तया च कथितं वर्ते प्रसूत सुखमर्मक लोकस्य सुखमुत्पन्न मात्मदेव प्रचोदयात्। ददौ ध्यानं द्विजातिभ्यो जातकर्म विधाय च। गीता बादेत्र घोषो बुद्ध स्वसुबुद्ध द्वारे।
मङ्गलं बहु भर्तुरे अग्रे पूर्वीदाक्यं तैषं नास्ति कुचे मम। अन्य तस्य निर्दोग्ना कथं पुष्पाणि बालकं मत्स्याया प्रसूतायां मृतौ बाल प्रवर्तते। तामा कार्यगृहे रक्षे गच्छे च तेव पैसिं पोषिष्यति पतिना तत्कृतं सर्वपुत्ररक्षेण हेतवे। पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितं त्रिमासे निर्गते चात साधेनु ससुवेर्मकं सर्वाङ्ग सुन्दरं दिव्यं निर्मलं कनपर्वं द्रष्टा प्रसन्नो विप्रस्तु संस्कारामन्य यमास्दते। मत्वाश्चर्यजना सर्वे दिव्यश्चार्थ समागता भाग्योदयो युना धुना जात आत्मदेवस्य पश्यत। पश्यत देन्वा बाला पशुतस्तु देवरूपी ततो कौतुकं न ज्ञातं तदृशं तु केनापि विधियोगत। गोकर्णं तु सुतं द्रष्टा गोकर्णा नाम चाकोरतं कियत्कालेन तौ जातौ तरुणौ तनया बुभौ। गोकर्ण पण्डितौ ज्ञानी धुन्धुकारी महाखलौ। स्नान शौचक्रियाहीनो दुर्वेक्षे क्रोधवर्धित दुष्परिग्रह ग्रहहर्ता च शवहस्ते न भोजनम्। चौर सर्वजनं देशी परमेश्वर प्रतिदकं लाल लालनायावदाभित्वा सद्यकृपे न पातयति हिंस्रक शस्त्रधारी च दिनान्धनं प्रपीडक। चाण्डालभिरतु नित्यं पाशहस्त सुसंगत तेन वेश्या कुसङ्गेन पैतृवीतं नु वीतं तु नाशितम्। एकदा पितरो तान्न पात्राणि स्वयं माहरत्। तत्पिता कृपणं पचं धनहीनो रुरोदः। वन्यधन्यं चोष्माचीनं कुपत्रो दुःखदायक। कं तिष्ठामि कं गच्छामि को मे दुःखं व्यपोहते प्राणायामि दुःखे कष्टं मम संस्थितं। तदानी तु समागम्यं गोकर्णो ज्ञानसंयुक्तं बोधयामास जनकं वैराग्य परिदर्शनम्। असार खलु संसारो दुःखरूपी विमोहक सुप्त सूतकस्य धनं कैस्य स्नेहा च ते निशं। न चन्द्रैश्च सुखं किञ्चिन् सुखं चक्रवर्तिनं सुखमस्ति विरक्तैश्च मुनरे कतजीविनं। मुचा ज्ञानं प्रजारूपो मोहतु नरके गति निपतिष्यति दोह्यं सर्वत्यक्ता वनं व्रजं। तदाख्यं तु समाकर्ण गातु गन्तु काम पिता ब्रवीति किं कर्तव्य वने तात त्वं तत्त्वं वद सविस्तरम्। अन्धकूपे स्नेहपाशे बद्धपङ्गुरहं शठ कर्मणा पतितो नूनं मामुद्वार दयानिधे। गोकर्ण उवाच देहस्मि त्वं सरुधीरे विमर्ते त्यजतं जया सुतासु सदा ममता विभुच। पश्यासीनं जगद्दीनं क्षीणभागनिष्ठं वैराग्यारा गरिषो भव भक्तिनिष्ठ। धर्म धर्म भजस्व सततं त्यज लोकधर्म सर्वस्व सर्वेषु साधुपुरुषा जयी काम कामतिष्णाम। अनस्य सो दोषगुणचितामासु मुक्ता मुक्ता सेवा कथा कथा रसो मो निर्तारं पिबं तवम्। एवं सुक्तोऽपि तिव शक्तोऽपि गृहं विहाय यतो वनं स्थिरं मतिकर्ता प्रष्टिवर्ष।
अब म नेपालीमा, त्यसको नेपालीमा भन्दैछु है हजुर। एउटै फोन डिस्टर्ब हुने, फोन आयो कि डिस्टर्ब भइहाल्ने। तृतीय अध्यायमा के भयो त भन्दाखेरि भक्तिका दुईटा छोरा ज्ञान र वैराग्य, ती ज्ञान र वैराग्य बुढा भएका कारणले तिनीहरूलाई कसरी यौवन बनाउन सकिन्छ अथवा तिनीहरूलाई फेरि पूर्ण जीवन कसरी प्रदान गर्न सकिन्छ त भन्ने चिन्तामा रहेकी थिइन् भक्ति। त्यसै मौकामा नारदजीसँग भेट भयो अनि नारदजीले भन्नुभयो, तिमी चिन्ता नगर, तिमीले त्यस्तो चिन्ता गर्नु पर्दैन, तिमी त कृष्णकी भक्तिनी हौ, भक्ति हौ, भक्तिको तिम्रा साथमा त सबै कुरा छ, तिमीले जान्दा जान्दै पनि नजाने जस्तो भइकी रहेछौ। त्यसो भएर तिम्रा यी ज्ञान र वैराग्य छोराहरूको लागि यथारूपमा ल्याउन मैले के गर्छु त, श्रीमद् भागवतको कथा लगाउँछु भनेर श्रीमद् भागवतको कथा लगाएर भक्ति सहित छोराहरू त्यहाँ आएर उनीहरूले जीवन प्राप्त गरे, नयाँ जीवन प्राप्त गरे सम्म हिजो हामीले वर्णन गर्यौँ। अब आज सुतजी भन्नुहुन्छ, आफ्ना भक्तहरूको हृदयमा अलौकिक भक्ति देखेर आफ्नो लोक न्याय वनमाली घनश्याम पीताम्बरधारी भगवान मनोहर भेषमा सुसज्जित भई कम्मरमा घटिका बाँधेर राम्रो मुकुट र कुण्डल धारण गरी मनोहर कौतुस्मरले सुशोभित भई करोडौँ कामदेवहरूको शोभालाई परास्त गर्दै सम्पूर्ण शरीरमा शिरखण्ड चन्दन लगाई परमानन्द चिन्मूर्ति मुरलीधर श्रीकृष्ण पनि भक्तहरूको निर्मल हृदयमा आएर विराजमान हुनुभयो। वैकुण्ठधाममा निवास गर्ने उद्धव आदि भक्त पनि प्रसन्न भएर प्रसन्न रूपमा भागवतको दिव्य कथा सुन्नका निम्ति त्यहाँ उपस्थित भए। त्यसै बेला बारम्बार चारैतिरबाट भक्तिरसलाई पुष्टि गर्न गम्भीर ध्वनि सुनिरहेथ्यो। आकाशबाट कुमकुम फुलहरूको वर्षा भइरहेको थियो। शङ्कर बेरीको शब्द सुनिरहेथ्यो। त्यस सभामा बसेका सबैजनाले आफ्नो देह र गेहको शुद्धि बिर्सिसकेका थिए। त्यस्तो तन्मय अवस्थामा नारदजीले भन्न लागे, हे मुनिवर हो, आज मैले यो सप्ताह महायज्ञको महिमा देखेँ। जो मूढ तथा षठ प्राणी थिए ती अरू कहाँसम्म भनौँ, यहाँका पशुपन्छी पनि मलाई परम पवित्र देखिन लागेका छन्। मन शुद्धिका लागि कलियुगमा योभन्दा पवित्र अरू कुनै पनि कार्य छैन। पापहरूलाई नष्ट पार्नका निम्ति यो कथा समान अन्य कुनै कथा छैन। अब यहाँहरू कृपा गरेर मलाई त्यो भन्नुहोस् कि यस कथामय सप्ताह यज्ञमा कुन कुन प्राणी शुद्ध हुन्छन्। यहाँहरू कृपालु हुनुहुन्छ, अतएव लोकोपचारको भावना हृदयमा राखेर तपाईँ महात्माहरूले अरू कुनै नयाँ बाटो पनि निर्धारित गर्नुभएको छ। सनकादि मुनिहरूले भने, पापी, दुराचारी, कुमार्गगामी, ठुलो रिसा, कुटिल र कामी मनुष्य पनि सप्ताह यज्ञले पवित्र हुन्छन्। मिथ्याभावी भाषी, पितामातालाई दुःख दिने, लोभी, धर्मबाट विमुख, पाखण्डी र हिंस्रक जीव पनि यस यज्ञले पवित्र हुन्छन्। जुन कपटी संसारलाई देखाउनका लागि पञ्चाग्नि ताप्दछन्, पिशाच झैँ निर्दयी प्राणीहरूको धन खाइदिने गर्छन्। लोभी, पापी, व्यभिचारी पनि यस सप्ताह यज्ञले पवित्र हुन्छन्।
जुन मूर्ख शरीर मन र वचनद्वारा दिनौँ पाप मात्र गरिरहन्छन्, त्यस्ता अर्काको धनले निर्वाह गर्ने र मनमा अनेक थरीका दूषित भावनाहरू धारण गर्ने अधम व्यक्ति पनि यस सप्ताह यज्ञले पवित्र हुन्छन्। यस विषयमा म तिमीलाई एउटा प्राचीन इतिहास सुनाउँछु, जुन सुन्नाले नै प्राणीहरूका पाप नष्ट हुन्छन्। तुङ्गभद्र नदीको तटमा एउटा उत्तम नगर थियो। त्यहाँ बस्ने सबै प्राणीहरू वर्णाश्रम धर्मको पालन गर्ने र सदाचारी थिए। वेदहरूका ज्ञाता, श्रोतमार्त कर्ममा निपुण, अर्को सूर्य जस्तै तेजस्वी आत्मदेव नामका एउटा ब्राह्मण पनि त्यसै नगरमा निवास गर्दथे। ती बिचरा भिक्षावृत्तिले जीविका चलाउँथे। तिनकी पत्नीको नाम धुन्धुली थियो। ती राम्रो कुलमा उत्पन्न, निकै राम्री तर बढ्ता हठी एवं सबै प्रकारले आफ्नो कुरा राख्न खोज्ने थिइन्। ती सदैव व्यर्थका संसारी विवादमा लागिरहने कर्कशा नारी थिइन्। तिनलाई बढ्ता कुरा गर्नुपर्दथ्यो र गृहस्थीको सञ्चालनमा पनि राम्ररी गर्थिन्। तापनि लडाईँ झगडा तिनलाई बढ्ता मन पर्दथ्यो। धेरै कालसम्म ती दुवै प्रेमपूर्वक जीवनयापन गर्दै रहे। तिनसित जति धन थियो, तिनका जति कामनाहरू थिए, ती उनलाई सुख नदिएर दुःख नै दिइरहेका थिए। ती सन्तानहीन थिए। केही दिनपछि तिनीहरूले धर्म कर्म गर्न आरम्भ गरे। अब पृथ्वी गाई र सुन वस्त्र दरिद्रलाई दिन थाले। यसरी तिनीहरूले घरको आधा जति सम्पत्ति बाँडिसके। तैपनि धेरै दिनसम्म तिनको यो कुनै न कुनै छोरा भयो, न कुनै छोरी नै जन्मी। त्यसैले तिनलाई बढ्ता चिन्ता हुन लाग्यो। अन्त्यमा ती आनन्ददेव दुखी भएर वनमा गए। मध्याह्नको बेला भइसकेको हुनाले तिर्खा लागेर पानी पिउन ती एउटा सरोवरमा पुगेका थिए। पानी पिएर ती सन्तानको अभावजनित कष्टको विचार गर्दै एउटा ठुलो ढुङ्गामा बसे। एकैछिनपछि एउटा सन्यासी डुल्दै त्यहीँ आइपुगे। सन्यासी जब पानी पिएर एउटा स्थानमा बसे तब ब्राह्मण आत्मदेव बिस्तारै उठेर तिनको नगिचै गएर तिनको चरण स्पर्श गरेर रुँदै सामुन्ने बसे। दयालु सन्यासीले सोधे, हे प्रियदेव, तिमी किन रोइरहेका छौ? तिमीलाई कुन चिन्ताले दुःख दिइरहेको छ? तिम्रो तत्काल आफ्नो कष्टको कारण मलाई सुनाऊ। आत्मदेवले भने, के भनौँ भगवान, यो आफ्नो पूर्वजन्मको पापहरूको फल हो। मेरा पितृहरू तातो सास फेरेर तातो आँसुको जल पिइरहेका छन्। देवताहरू ब्राह्मण मैले दिएका दानहरू प्रेमपूर्वक ग्रहण गर्दैनन्। हे महाराज, म सन्तानको अभावजनित दुःखको विचार गरेर संसारबाट उदासीन भएको छु र प्राण त्याग्नका निम्ति यहाँ आएको हुँ। किनकि सन्तानहीन भएर बाँच्नु व्यर्थ छ। सन्तानहीन मनुष्यलाई सन्तानहीन कुललाई पनि अनेकौं धिक्कार छ। मेरो त यो स्थिति छ कि यदि मैले गाई पाले पनि त्यो मेरो घरमा आएर बाँझी हुन्छ। म आफ्नो हातले जुन वृक्षारोपण गर्दछु त्यसमा फलफुल लाग्दैन। म जुन फल आफ्नो घर ल्याउँदछु त्यो चाँडै नै कुहिन्छ। यसरी म अभागी त सन्तानहीन बाँच्नु व्यर्थ छ। यति भनेर ती ब्राह्मण दुःखले बेसरी कराई रुन लागे। ती आत्मदेव ब्राह्मणको त्यस्तो करुणाजनक अवस्था देखेर सन्यासीलाई निकै दया लागेर आयो। तिनले आफ्नो योग दृष्टिले ब्राह्मणको भाग्य लेखा पढेर सबै वृत्तान्त जानेर विस्तारले भन्न लागे। हे साधुले भने, हे ब्राह्मण देवता, तिमी यो अज्ञान अज्ञान त्याग कर्मको गति साह्रै बलवती हुन्छ। आफ्नो चित्तमा विवेकलाई ठाउँ दिएर तिमी संसारको वासना त्याग। सुन विप्र, अहिले मैले तिम्रो भाग्यरेखा देखिसकेँ। 7 जन्मसम्म तिमीले छोराछोरीको मुख देख्न पाउन्नौ। अत सन्तानको निम्ति दुःख गर्ने आवश्यकता नै के छ? सन्तानले गर्दा महाराज सागरले पनि कति कष्ट भोगेका थिए। अतएव अब तिमी कुटुम्बको आशा छाडेर त्यागवृत्ति धारण गर। त्यागमा सबै प्रकारले सुख नै सुख छ। अनि ब्राह्मणले फेरि भने, मलाई विवेकको आवश्यकता छैन। तपाईँ जे जति गरेर भए पनि मलाई एउटा छोरा दिनुहोस्, नभए शोकले बौला भएर म हजुरको सामुन्नेमै प्राण त्याग गरिदिन्छु। पुत्रादिको सुखले हीन यो सन्यासको बाटो पनि रसिलो रहन्न र पुत्र पौत्रादि परिपूर्ण गृहस्थी सबै प्रकारले सरस हुन्छ। ब्राह्मणको यस्तो आग्रह देखेर सन्यासीले भने, विधिको विधान मेट्नलाई चित्रकेतुले धेरै कष्ट सहनु परेथ्यो। विधाताले उल्टो छ भने तिम्रो छोरा पाएर पनि सुखी हुन सक्ने छैनौ, तर यस बखत तिमी स्वार्थले हट गरिरहेका छौ भने म के भन्न सक्दछु? ब्राह्मणको अतिशय आग्रह देखेर सन्यासी महापुरुषले उनलाई एउटा फल दिँदै भने, यो लगेर आफ्नी पत्नीलाई आफ्नी आधा पत्नीलाई तिमी आधा तिमीले खानु, यसले तिमीलाई एउटा छोरा हुनेछ। आफ्नो पत्नीलाई बुझाउनु, 1 वर्षसम्म सत्य बोल्नु, पवित्र रहनु, दरिद्रीहरूमा दया र केही दान पनि गर्दै रहनु। एक छाक मात्र खाएर बसे तिनलाई एउटा पुत्र रत्न प्राप्त हुनेछ। यति भनेर ती योगी एकातिर हिँडे र आत्मदेव ब्राह्मण घरतिर फर्के। त्यो फल उनले पत्नीलाई दिएर आफू कतैतिर गए। तिनकी कुटिल पत्नी त्यो फल लिएर आफ्नी एउटी छिमेकीसँग रुँदै भन्न लागिन्, मलाई ठुलो चिन्ता लागिरहेको छ, म त यो फल खान्न। यो फल खानाले म गर्भ रहन्छ, गर्भ रहेपछि जठराग्नि मन्द हुनेछ, त्यसले गर्दा खान सक्ने छैन, खान नसकेपछि शरीर दुर्बल हुनेछ, अनि म घरको काम कसरी गर्नेछु? संयोगले यदि गाउँमा आगो लाग्यो भने त्यो गर्भको भारीले थिचिएकी म भागेर कसरी आफ्नो प्राण रक्षा गर्नेछु? गर्भ पनि सुगा जस्तै मेरो पेटमा बसिरहनेछ, त्यो कसरी बाहिर निस्केला म भन्न सक्दिनँ। पेटबाट निस्किँदा तेर्सो पर्यो भने त म अवश्य मर्नेछु। यस्तो पनि सुनेकी छु, बालक जन्मने बेलामा स्त्रीलाई असाध्यै दुःख हुन्छ। अत म जस्ती सुकुमारी स्त्री त्यस्तो कष्ट कसरी सहन सक्नेछु? म सुत्केरी भएर थन्किएपछि मेरी नन्दले मेरो सर्वस्व लिई पचाउनेछन्। फेरि ती सन्यासीले भनेको नियम पनि त ठुलै कष्टले पालन हुनेछ। फेरि कुनै प्रकारले छोरो भयो भने म पनि त्यसको लालन पालन गर्नु पनि त असाधारण क्लेशको काम छ। मेरो त यस्तो विश्वास छ कि विधवा स्त्री नै सबै प्रकारले सुखी रहन्छन्। यस्तै अनेक थरीका तर्क वितर्क गरिकन तिनले त्यो फल खाइनन् र पतिले सोधेपछि भनिन्, मैले फल खाएँ। केही दिनपछि तिनकी बहिनी दिदीलाई भेट्न आइन्। बहिनीलाई तिनले आफ्नो चिन्ताको सबै कुरा सुनाइसकी भनिन्, बहिनी, म यो कष्टले साह्रै दुखी भएकी छु। अहिले त तेरो भिनाजुलाई भनिदिएको छु मैले फल खाएँ, गर्भधारण भइसकेको छ, तर जब समय पूर्ण हुनेछ तब के उत्तर दिने? यही कष्टले म प्रतिदिन दुब्ली हुँदै गएकी छु। अब तिमी नै भन, म के गरौँ? बहिनीले भनिन्, तिमी नातिय, म पनि गर्भवती भएकी छु। मेरो जुन छोरो हुनेछ त्यो म तिमीलाई दिनेछु।
त्यतिन्जेलसम्म तिमी गर्भवती बनेर आनन्दले आफ्नो घरमा बसिरहौ। यसको निम्ति बरु केही धन मेरो पतिलाई दिनु, म तिमीलाई आफ्नो छोरो दिनेछन्। ती अरूलाई यो भन्नेछन् कि 6 महिनाको गर्भ तुयो जुन बच्चा म तिमीलाई दिनेछु, दिनौ तिम्रो घर आएर त्यसको लालन पालन पनि गरिदिनेछु। अब तिमी त्यो फल गाईलाई खान देऊ, हेरौँ त्यो गर्भिणी हुन्छ कि हुन्न। धुन्धुलीले त्यो फल गाईलाई खान दिइन्। त्यसपछि ती बहिनीले जे जसो भन्दथिन् ती उसै माफी गर्दथिन्। बेला पुगेपछि धुन्धुलीको बहिनीलाई छोरो भयो। पतिले चुपचाप त्यो बालक धुन्धुलीलाई दिएर गयो। एकैछिनपछि धुन्धुलीले पतिलाई डाकेर भनिन्, आनन्द र सुखपूर्वक मलाई पुत्र उत्पन्न भयो। जुन व्यक्तिले पनि आत्मदेवको घर पुत्रोत्पत्तिको कुरा सुन्यो त्यो गदगद भयो। आत्मदेवले ठुलो उत्साहपूर्वक बालकको जातकर्म संस्कार गरेर ब्राह्मणहरूलाई प्रशस्त धन दान दिए। तिनको घर अगाडि थरीथरीका थरीथरीका बाजा बज्न लागे। वरपरका छिमेकीहरू आएर मङ्गल गान गर्न लागे। एकैछिनपछि धुन्धुली आफ्नो पतिसित भनिन्, मेरो स्तनमा दुध आएन, अर्काको दुधले कसरी बालकको रक्षा होला? नभए एउटा यत्न गर, मेरी बहिनीको भर्खरै छोरो भएर मर्यो, तिमी गएर त्यसलाई डाकेर ल्याऊ, त्यसले हाम्रो बालकलाई राम्ररी पालन गर्न सक्नेछ। छोराको रक्षार्थ तिनले त्यस्तै गरे। धुन्धुलीले आफ्नो छोरोको नाउँ धुन्धुकारी राखिन्। त्यसको 3 महिनापछि गाईले पनि छोरो पाइन्। त्यो बालक सर्वाङ्ग राम्रो दिव्य सुवर्ण जस्तै तेजस्वी थियो। त्यस बालकलाई देखेर आत्मदेव निकै प्रसन्न भएर आफ्नै हातले त्यसको संस्कार गरे। नगर निवासीहरूले गाईको गर्भदेखिबाट मनुष्य बालक जन्मेको समाचार सुनेर त्यसलाई हेर्न दगुरे। तिनीहरू बालकलाई देखेर भन्दथे, यस बखत आत्मदेवको भाग्योदय भएको छ। हेर, गाईको गर्भबाट पनि राम्रो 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 बालक भेटाए। ईश्वरको लीला हेर, बालक साक्षात देवता झैँ राम्रो छ। संयोगले कसैलाई पनि गाईको गर्भबाट छोरो भएको रहस्य थाहा भएन। त्यस बालकको सबै अङ्ग मानिसको जस्तै थियो, तर कान गाईको जस्तो थियो। गाईको जस्तै कान देखेर आत्मदेवले त्यसको नाउँ गोकर्ण राखे। केही समयपछि धुन्धुकारी र गोकर्ण दुवै तन्नेरी भए। तिनमा गोकर्ण ठुलो पण्डित र ज्ञानी थिए, तर धुन्धुकारी साह्रै दुष्ट निस्क्यो। त्यो न कहिले स्नान गर्दथ्यो, न त छातछुतको विचार राख्दथ्यो। जे जे जहाँ पायो खाइदिन्थ्यो। त्यसको रिसको त ठेगानै थिएन। त्यो निषिद्ध दान थाप्दथ्यो। मृतकको हातमा दिएको पिण्ड पनि खाइदिन्थ्यो। त्यो चोर सबै व्यक्तिसित द्रोह गर्दथ्यो। अर्काको घर पोल्दै हिँड्दथ्यो। त्यो खेल्न भनेर छिमेकीका बालकहरूलाई डाकेर लैजान्थ्यो र कुवामा घचेटिदिन्थ्यो। हिंसा गर्नु नै त्यसको नित्य नियम थियो। जुन बेला पनि हतियार लिएर यताउता डुलिरहन्थ्यो। निर्धन र अन्धलाई त विशेष कष्ट दिने गर्दथ्यो। हातमा पासा र दुई चार चण्डाल तथा कुकुरहरूसित हिँडेको प्राय मानिसहरू त्यसलाई देख्दथे। अन्त्यमा त्यो एउटी वेश्याको चक्रमा अल्झियो र घरमा भएको सर्वस्व लगेर उसैलाई दियो। एक दिन त्यसले मातापितालाई कुटपिट गरेर घरमा भएका लुगा भाँडा पनि त्यही वेश्यालाई सुम्पिदियो। धनहीन भएर आत्मदेव दुखी भई रुन लागेर बल्ल उनलाई थाहा भयो, कुपुत्र हुनुभन्दा त बरु अपुत्र नै रहनु उत्तम थियो। अब म कहाँ जाउँ, अब म के गरौँ, कसले मेरो यो महान कष्ट निवारण गरिदेला? यही दुःखले म आफ्नो प्राणत्याग गरिदिन्छु, म माथि साह्रै ठुलो विपत्ति आइलाग्यो। त्यसै बखत ज्ञानी गोकर्ण आएर दुखी पितालाई सान्त्वना दिँदै वैराग्यको बाटो देखाए। गोकर्णले भने, हे पिता, त्यस्तो निस्सार संसार दुःखको मूर्तिमान स्वरूप र अज्ञानमा पार्नेछ। कुन कुन कसको छोरो छ, कुन कसको धन छ र कसको स्नेह गर्दछ। संसारको यो माउती अग्निशालामा सबै स्वत डढिरहन्छन्। यहाँ न इन्द्रलाई सुख मिल्दछ न कुनै चक्रवर्ती राजालाई। वास्तवमा यदि सुख सन्तोष कसैलाई प्राप्त हुन्छ भने ती हुन् विरक्त एकान्त सेवी साधु। अब तिमी पुत्र स्नेहको अज्ञान त्याग। यदि यस अज्ञानको चक्रमा परिरह्यौ भने त तिमी अन्त्यमा नरकगामी पनि हुन सक्दछौ। एक दिन यो देह अवश्य नाश हुन्छ। यसकारण तिमी यो छाउलो त्यागेर वनमा जाऊ। गोकर्णको कुरा सुनेर आत्मदेव त्यसको निम्ति तयार भए। तयार भएर भने, बाबु, वनमा गएर मैले के गर्नुपर्दछ त्यो विस्तारपूर्वक मलाई बुझाइदेऊ। हे दयानिधे, म अज्ञान रूपी अन्धोकूपमा परेको छु। स्नेहरूपी डोरीले मेरा हात खुट्टा बाँधिएका छन्। यसका निम्ति म आफूलाई केही गर्न पनि असमर्थ र पङ्गु ठानिरहेको छु। यो सबै मेरो कर्मको फल हुन् भन्ने पनि बुझिरहेको छु। अब तिमी जसरी हुन्छ उसै गरी मेरो उद्धार गर। गोकर्णले भने, हे पिता, तपाईँ अस्थि पञ्जर रक्तले व्याप्त भएको शरीरको अभिमान छाडेर स्त्री पुरुषको माया त्यागिदिनुहोस्। यस संसारलाई क्षणभङ्गुर ठान्नुहोस्। भागवत भक्तिमा निष्ठा राखेर वैराग्य भाव धारण गर्नुहोस्। सदैव सत्य र धर्मको पालन गर्नुहोस्। सांसारिक धर्म र रूढीहरूलाई हुत्याउनुहोस्। सज्जनको आदर र कामना जनित भोगहरूबाट मुख फर्काउनुहोस्। अर्काको गुण दोषको विवेचना गर्नतिर नलाग्नुहोस्। प्राणी मात्रको सेवा गर्ने पवित्र व्रत धारण गरेर भागवत कथारूपी अमृतमय रसपान गर्नुहोस्। यसरी आफ्नो छोराको राम्रो उपदेश सुनेर आत्मदेवलाई ज्ञान प्राप्त भएर तिनको बुद्धि स्थिर भएर 60 वर्षको उमेरमा घरबार त्यागी वनमा गए। त्यहाँ ती प्रतिदिन भगवानको आराधना गर्दै श्रीमद् भागवत दशम स्कन्धको पाठ गर्ने गर्दथे। अन्त्यमा समयमा आत्मदेव भगवानको दिव्य श्लोक वैकुण्ठ धाम भए। अब अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्ददे। विष्णवे जिष्णवे शङ्खिने चक्रिणे रुक्मिणे रागिणे जानकी जानये। वल्लभी वल्लभायर्चितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवाजित श्रीनिधे। अच्युतानन्द हे माधवा दोक्षक द्वारका नायक द्रौपदी रक्षक।
राक्षस क्षोभितो सीतया शोभितो दण्डकारण्य पुण्यता कारण। लक्ष्मणै नन्नितो वानरै सेवितो अगस्तै पूजितो राघव पातु माम्। धेनुकारिष्टका निष्ठकृदेशिया केशिया कंसै द्वासिका बाधक। पूतना कोपक सुरजा खेलनो बालगोपालक पातु मां सर्वदा। विद्युत दौतवत्त पस्फुर द्वादशं प्रवीण दवत्व प्रतिह सद्गृहम्। वन्नया मालया शोभितो रस्थलं लोहितं दिग्रयं वारिजं छम्बजे। कुञ्चितै कुन्तलै भर्जनाननं रत्नमौलसत्कुण्डलं गण्डयो। हारकेयूरकं कङ्कणं प्रज्वलं किङ्किणं मञ्जुलं श्यामलं तं भजे। अच्युता षष्टकं ये पठे दृष्टतं प्रेमत प्रत्यहं पुरुष सस्पृहं। वृतत सुन्दरं कर्तिविश्वरं स्तस्य वयो हरिजये संवत्सरम्। नमस्कार। को को आउनुभयो? हेमलता उपाध्यायजी आउनुभएछ, पद्मा आचार्यजी आउनुभएछ, यो शुक्र श्रेष्ठजी आउनुभएछ। हस्, आजलाई यति नै गरौँ। भोलि फेरि म अर्को अध्याय लिएर आउनेछु। हस्।